दर्शकबिन, पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा रहेका बेला यता सडकमा निरन्तर रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शन गरिरहेका रास्वपाका नेता कार्यकर्ता विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलना सम्बन्धी निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतका सह रजिस्ट्रार एवं प्रवक्ता अच्युत कुइकेलका अनुसार अदालतको बुधबार आदेशपछि अपहेलनाको निवेदन दर्ता भएको हो। सहकारी ठगीको आरोपमा रवि लामिछाने पक्राउ परेपछि रास्वपाका केन्द्रीय पदाधिकारीहरू सहितका कार्यकर्ताले पोखरामा प्रदर्शन गर्दै आइरहेका छन्। अदालतबाट म्याद थप गरी थुनामा राखिएको घटनामा सडक प्रदर्शन गरेर रास्वपाका केन्द्रीय पदाधिकारीहरूले अदालतको अपहेलना गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा अपहेलनाको निवेदन दर्ता गराएका थिए। तर सुरुमा अदालतले यो निवेदन दर्ता गर्न भने मानेको थिएन। त्यस विरुद्ध परेको निवेदनमा न्यायाधीश विनोद शर्माको इजलासले निवेदनमा दर्ता गर्न अस्वीकार गर्ने आदेश बदर गरिदिएको थियो। त्यसपश्चात आज सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको बुझिएको छ। निरन्तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि सत्ताले अथवा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीति प्रतिशोध सार्दै र रास्वपालाई सिद्ध्याउने नियतसहित रवि लामिछानेलाई पक्राउ गरेको भन्दै सडकमा रास्वपा समर्थक र रास्वपाका केन्द्रीय पदाधिकारीहरूले निरन्तर विरोध प्रदर्शन गर्दै आइरहेका छन् र तत्काल रिहाई गर्नुपर्ने माग उनीहरूको छ र तत्काल रिहाई गर्नुपर्ने माग सहित सडकमा प्रदर्शन गरिरहेका रास्वपाका नेता कार्यकर्ताले यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक अर्थात् केपी ओली नेतृत्वको सरकारप्रति आगो ओकलिरहेका छन्। यसकै प्रतिशोधमा फेरि ओली नेतृत्वको सरकारले उल्टै राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी विरुद्ध नै सर्वोच्च अदालतमा अदालतको अपहेलना सम्बन्धी निवेदन दर्ता भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्रै नभई नेता कार्यकर्तालाई पनि कारबाहीको दायरामा ल्याउने तयारी सरकारले गरिरहेको छ अथवा सही ठेगाना लगाउने तयारी ठिक ठाउँमा। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्राउ परेपछि रास्वपाका नेता कार्यकर्ताहरूले सडकमा आगो उकलिरहेका छन् र सरकार विरुद्ध विरोध प्रदर्शन गरिरहेका छन् र सरकारको कडा आलोचना जसरी गरिरहेका छन् त्यसको प्रतिवाद सरकारले गरेको देखिन्छ अथवा केपी ओली र गृहमन्त्री रमेश लेखकले प्रतिशोध साधेको हो भन्ने किसिमका टीका टिप्पणी पनि भइरहेका छन्। स्वयं रास्वपा नेता कार्यकर्ताहरूले विरोध गरेकै भरमा आफूहरू विरुद्ध मुद्दा दर्ता भएको भन्ने चर्चा पनि यति बेला सुलिएको छ। यद्यपि अब के हुन्छ यो भने हेर्न बाँकी नै छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।